दिल्लीराम सर नमस्कार।
हजुर नमस्कार।
म चाहिँ सिधै विषय वस्तुतर्फ लाग्छु। जुन अहिले विमानस्थलबाट चाहिँ सय सय किलो सुन चाहिँ कतै पनि चेकिङ नभइकन बाहिर छ त खासमा भित्रिएछ नेपाल,
होइन, त्यो चेकिङ नभए त होइन, चेकिङ भएको हो। त्यो चेकिङको चाहिँ प्रक्रिया चाहिँ अब त्यस्तै त्यस्तै हो होइन। अब यो चाहिँ कस्तो हुन्छ भने 100 केजी जतिको चाहिँ सुन समातियो भनेर अहिले चाहिँ राजस्व अनुसन्धान विभागले जुन चाहिँ होइन अब बाहिर चाहिँ प्रकाशनमा आयो नि त्यो कुरा, यो केही होइन, यो केही पनि होइन। मैले त्यो एकपल्ट चाहिँ त्यो 36 केजी सुन काण्ड मच्याएको थियो नि, यो दिनौँ हुने हो कि। यो चाहिँ कस्तो भने यो राज्यले नै तपाईँको चाहिँ तस्करी गर भनेर छुट दिएको छ सर। यो जुन ग्रुपले ल्यायो नि, यो ग्रुपले चाहिँ तपाईँको चाहिँ एकपल्ट ल्याउँदाखेरि 2.5 करोड चाहिँ तपाईँको चाहिँ के गर्दो रहेछ भन्दाखेरि कमिसन बाँड्छ कि। यो दिनदिनै बाँडिरहन्छ उसले। यो होइन भन्सार विभागले होइन, यो जुन चाहिँ तपाईँको चाहिँ गिरोह लागेको छ नि, यसमा चाहिँ तपाईँको चाहिँ दुईजना बा हुन्छन्, एकजना नै बाँड्छ।
भन्सार विभागले नै बाँड्छ।
यो 27 वर्ष उनीहरूलाई चाहिँ नि एमालेको सरकार आओस् कि काङ्ग्रेसको आओस् कि माओवादीको आओस् कि जसको आओस्, खिचडीको बनोस् कि जसको होइन, उनीहरूलाई केही सरोकार छैन। उनीहरूको नियमित प्रक्रिया हो। र अहिले चाहिँ तपाईँको चाहिँ त्यो सबै चाहिँ सेटिङबाट चाहिँ बाहिर निस्क्यो। तर राजस्व अनुसन्धान विभागले पनि सुराग त पाएको रहेछ नि त। सुराग पाइसके पछाडि त्यो मैले त कतिसम्म सुनेको थिएँ भने साथीहरूले भन्थे त्यो ट्याक्सीमा जुन राखे नि यिनीहरूले त्यो लचक्क लच्कियो अरे कि, फेरि यिनीहरूले जानेनन् कि अलिकति तरिका। त्यो ब्रेक सु भनेको छ नि, प्रायः जसो नेपालमा चाहिँ नि प्रयोगमा आउने सबै चाहिँ त्यो ब्रेक सु भनेको भारतीय कम्पनीहरूको प्रयोगमा आउने, हङकङबाट किन आयो भन्ने त्यहाँ पनि प्रश्न चिन्ह खडा भयो कि शङ्का लाग्ने कुरो भयो नि त त्यो। अब अन्य अरू अरू नै सामग्रीमा चाहिँ ल्या भए त्यो यो पनि पास हुन्थ्यो। र अब अहिले यो 27 वर्षदेखि यिनीहरूले चाहिँ जुन तस्कर गरिराखेका छन् होइन, यो तस्कर गर्दाखेरि यी तस्करीहरूलाई अब अहिले के के नभयो भन्ने छ नि त, एक एक अर्ब जतिको चाहिँ सुनको भने हल्ली हल्ली त व्यापक छ नि। यो तपाईँ हामी पो अलिकति चाहिँ सर्वसाधारण छौँ, यो अर्ब अर्ब भने के हो भन्ने लाग्छ। उनीहरूलाई चाहिँ कस्तो हुन्छ, जस्तो कहिलेकाहीँ तपाईँ हाम्रा श्रीमती पनि खुसी हुन्छन् कि, कति बेला खुसी हुन्छन् भन्दाखेरि नि यो लुगा धोइदिन्छन् नि, लुगा धुँदाखेरि गोजीमा कहिलेकाहीँ यसो 100, 50, 500, हजारको नोट हुन्छ नि, अनि त्यो भेट्यो भनेदेखि आ बुढालाई थाहा रहेन रहेछ ल भनेर मुसुक्क हाँस्छन् नि, त्यति मात्रै भएर अनुसन्धानलाई होइन। त्यो जसको चाहिँ तपाईँको चाहिँ समाइयो उनीहरूलाई त मतलबै छैन
अनि भन्सार विभाग र भन्सार कार्यालयले चाहिँ हामी अनभिज्ञ छौँ भनेर भन्न मिल्छ त सर? अब त्यत्रो ठुलो परिणाममा चाहिँ अब सय सय किलो सुन भित्रिँदै गर्दाखेरि चाहिँ कहाँ छ क्या अब भन्सार विभाग र भन्सार कार्यालय?
होइन। जस्तो अनभिज्ञ भयौँ हामी भनेर जुन भन्सार विभागका कर्मचारीले भने नि, उनीहरूले त 100% सत्य बोलेका हुन् नि। यस्तो चाहिँ नि तपाईँको चाहिँ नि यो गणतन्त्र यो जुन व्यवस्था छ नि, यो व्यवस्थामा जे पनि बोल्न पाइन्छ, नाङ्गै पनि हिँड्न पाइन्छ कि, नाङ्गो नाच देखाउन पाइन्छ, पाइन्छ अवश्य। अब यसमा
भनेपछि अब यसमा चाहिँ नारायण काजी श्रेष्ठ पनि संलग्न छन् भनेर चाहिँ समाचारहरू आइरहेका छन्। मैले कतै कतै हेडलाइनहरूमा देखेको थिएँ। के यो साँचो होला त? यत्तिकै बिना आधार चाहिँ अब यसरी समाचारहरू आउँदै गर्दाखेरि पनि अलिकति गाह्रो पर्ला।
होइन, नारायण काजीतिर जानै परेन। तपाईँको चाहिँ नि यो जुन राजस्व अनुसन्धान जुन छ नि, यो चाहिँ प्रहरी यो अनुसन्धान जुन छ नि प्रहरीको राष्ट्रिय अनुसन्धान विभाग, अब यो विभाग चाहिँ तपाईँको प्रधानमन्त्री मातहत नै छ कि। प्रधानमन्त्री मातहत भएको नाताले गर्दाखेरि तपाईँको चाहिँ त्यो जुन सादा पोसाकका प्रहरीहरू त्यहाँ चाहिँ घुमिराखेका हुन्छन् नि, अब यो प्रधानमन्त्रीलाई थाहा छैन भनेर त भन्नै सकिँदैन होइन। यो प्रधानमन्त्रीसँगको चाहिँ तपाईँको चाहिँ लिङ्क हो कि यो। अब त्यसमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालको आफ्नै चाहिँ पैसा पनि चाहिँ त्यहाँ हो कि उनले अब हिस्सा मात्रै खाने हुन्। हामीले देख्दाखेरि पो प्रधानमन्त्री देख्छौँ, कोनी के उप प्रधानमन्त्री अरे कोनी के आदि इत्यादि देख्छौँ, यो केही पनि होइन। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ तस्कर माफियाहरूले यसरी चाहिँ उम्लामा नचाइदिन्छन् कि।
अनि भन्सार राजस्व विभागले अब भनौँ न समात्नुको कारण चाहिँ के होला त?
र अर्को कुरो सुन्नुहोस्,
अब के छ त्यो पनि अब पैसामा बार्गेनिङ नमिलेर हो कि उनीहरूमा चाहिँ के?
होइन त्यसमा तपाईँ जाँदै नजानु त्यो जुन तपाईँको राजस्व अनुसन्धान विभागतिर तपाईँ पुग्नै पर्दैन। तपाईँको चाहिँ रसुवामा समातिएको सुन धादिङ आइपुग्दा पित्तल हुन्छ भने अब यो गिरोहले के गर्छन् भन्दाखेरि किन समाइयो हाम्रो सामान, यसको क्षतिपूर्ति तैँले तिर्छस् कि यो सुनलाई पित्तलमा चाहिँ तपाईँको चाहिँ रूपान्तरण गर्छस्, त्यो हिसाबको चाहिँ हुन्छ नि त कुरो। र यो जुन यति परिणामको चाहिँ तपाईँको सुन जुन तस्करी भइरहन्छ नि, यो तपाईँको भारतसम्म पुग्छ कि। अब भारतले पनि अब अलिकति अब त्यो तस्करीको सुन किन चाहिँ गरिरहेको छ, उसले पनि आफ्नो अलिकति सुरक्षा चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ कि। सुरक्षा मामिलाकारहरूलाई चाहिँ तपाईँको चाहिँ एकदम चुस्त दुरुस्त राख्नु पर्यो। किन भन्दाखेरि अहिले पो सुन मात्रै भयो त होइन। एउटा भनाइ छ नि, सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ भन्छन् नि।
तपाईँको अहिलेको अवस्थामा सुन तस्कर गरेर चाहिँ भारत लाने गिरोहले भोलिका दिनमा तपाईँको चाहिँ आरडिएक्सहरू भनेको अवैध चाहिँ हात हतियारहरू त्यो पनि तपाईँको चाहिँ त्यहाँ उता पास भयो भने के गर्ने? तपाईँको चाहिँ जुन जाली नोटले चाहिँ भारतको अर्थतन्त्रमा जुन तपाईँको चाहिँ असर गरेको छ होइन, त्यो जाली नोट पनि तपाईँको चाहिँ अधिकांश नेपालबाट चाहिँ त्यहाँ चाहिँ सप्लाई हुन्छ भन्ने कुराहरू त विभिन्न समाचारमा हामीले सुन्छौँ पढ्छौँ नि त होइन। भनिसकेपछि लागु औषध, तपाईँको जाली नोट, हात हतियार यसरी अवैध किसिमले चाहिँ भारतमा गयो भनेदेखि कहाँबाट आयो भन्दा नेपालबाट। हाम्रो त साख त घुम्यो नि त, त्यसै पनि घुमाएका छन् तपाईँको चाहिँ ठग प्रसादहरूले होइन। अनि यी ठगहरूले चाहिँ ठगहरूको कारणले हाम्रो बदनाम भयो नि त, राष्ट्रको बदनाम हुनु भने त तपाईँ हामी सबैको बदनाम हो नि त सर। त्यसो भए हुनाले अब यो सुनलाई चाहिँ तपाईँको पित्तलमा परिणत गराउने प्रबल सम्भावना पनि मैले देख्छु। र कतिपयले के भनेका छन्, यत्रो चाहिँ मिडियामा यो सारा चाहिँ भाइरल भएको केसलाई त कसरी चाहिँ टालटुल पार्ने खनालजी भन्ने कुरो भयो। जे पनि गर्दा हुँदो रहेछ यो देशमा, जे पनि गर्दा हुन्छ।
चार्ल्स शोभराजले पनि अब म त जुन नेपालको एयरपोर्टबाट त हात्ती पनि छिराउन सक्छु भन्ने त्यो अभिव्यक्ति पनि दिनुभएको थियो नि केही समय अगाडि।
त्यो त होइन, त्यो होइन केही समय अगाडि होइन, त्यो धेरै अगाडि हो होइन।
यो त अहिले ठ्याक्कै पुष्टि हो।
सुनको हात्ती नै छिराइन्छु भनेको नेपालको चाहिँ तपाईँको चाहिँ सुरक्षा र प्रशासनलाई त ठाडो चुनौती हो नि त त्यो। भनेपछि कतिसम्म चाहिँ कति छाड्दा छन् भन्ने कुरो। फेरि यो सुनको पनि चाहिँ तपाईँको चाहिँ विचित्र छ, यो कलियुग हो कि। तपाईँको चाहिँ नि महाराज परीक्षित नै जस्तो लाग्छ मलाई, परीक्षित नै हो। तपाईँको चाहिँ नि परीक्षितलाई तपाईँको चाहिँ नि ब्रह्मास्त्रै हानेको थियो गर्भमै हुँदाखेरि अश्वत्थामाले कि। जब एउटा ब्राह्मण भइसके पछाडि तपाईँको चाहिँ गर्भवती महिलालाई त सम्मान गर्नुपर्ने हो नि त, उनले चाहिँ त्यहाँ ब्रह्मास्त्र चलाए। तर भगवान् श्रीकृष्णले त्यहाँ हेर अश्वत्थामा तैँले के सम्झाछस्, तैँले त ब्रह्मास्त्र चलाएर चाहिँ हुन त्यो उत्तराको गर्भमा तैँले चलाउँदाखेरि के त्यो शिशु मार्छु भन्ने सम्झाछस्, म दिन्छु जीवनदान भनेर चाहिँ भगवान् श्रीकृष्णले जीवनदान दियो त परीक्षितलाई। परीक्षित महाराज भइसके कलिले जब छोयो नि, अनि पञ्चपाण्डव र द्रौपदी चाहिँ नि अब लु यसरी हुँदैन, म लाग्नुपर्छ भनेर चाहिँ स्वर्गतिर लाग्यो हुन्। र परीक्षित राजा भइसकेपछि एकपल्ट चाहिँ तपाईँको शिकार खेल्ने क्रममा जङ्गलमा जाँदाखेरि एउटाले चाहिँ एकदम अमानवीय ढङ्गले गाईलाई डेम डेम पिटिराखेको छ कि। अनि ए के गरे मेरो राज्यमा, यो अपराध किन गर्छ भन्दा महाराज म त कली हुँ, कली हुँ, कलीले गर्ने नै यस्तै हो भनिसके पछाडि त मेरो राज्यमा बस्न पाउँदैन, शरणमा पर्न आएको छु, मरण त गर्नु भएन नि महाराज, ल कहाँ कहाँ बस्नुपर्ने त्यो मलाई ठाउँ त चाहियो भनेपछि यसो गर त, जहाँ जुवा तास खेल हुन्छ होइन, जहाँ रन्डीबाजी गर्छन्, जहाँ चाहिँ तपाईँको चाहिँ यो मदिराहरूको चाहिँ कारोबार हुन्छ हो त्यो ठाउँमा चाहिँ त बस्नु त भनेपछि हुन्छ महाराज। तर तिनटै नराम्रा कुराहरू भए, एउटा केही न केही त मलाई राम्रो ठाउँ पनि त चाहियो नि भन्दा ल सुनमा पनि तेरो बास होस् भनेपछि अब सुनको मुकुट लाछन् परीक्षित महाराजले। अब सुनमा पनि अब कली बस्यो है यहाँ मस्तसमा, अब कलीले तपाईँको चाहिँ डेरा जमायो। शिकार खेल्ने क्रममा जाँदै गर्दाखेरि तपाईँको श्रम्यक ऋषिको आश्रममा पुगेका छन्। अनि पानी माग्छन् कि परीक्षित राजाले। मागिसके पछाडि अब उनी अब श्रम्यक ऋषि ध्यानमा चाहिँ तपाईँको चाहिँ बस्या, निकै बेर बोलाए पनि नसुनेपछि त उनले चाहिँ ऋषिलाई नि मार्छु भनेर त्यो कलीको प्रभावले कि हान्न खोज्दाखेरि पछि चाहिँ आफ्ना चाहिँ पिता पुर्खाहरूको त्यो धर्मले गर्दाखेरि त्यो अपराध चाहिँ गरेनन् परीक्षित महाराजले। अनि मरेको सर्प घाँटीमा चाहिँ भिराएर उनी हिँडे। अनि त्यो कुरो चाहिँ शृङ्गी ऋषि छोरा हुन् के, भर्खर बालकै थिए, त्यो कुरो कसैले चाहिँ सुनाइदियो। अनि मेरो बाबुलाई जसले यो गरो एक हप्ताभित्रमा मरोस् भनेर उनले चाहिँ श्राप दिएका छन् कि। अनि त्यो कुरो त अब ऋषि श्रम्यकलाई पनि थाहा भयो। अनि पछि चाहिँ ओहो लु गलत भयो, छोरालाई चाहिँ बोलाएर ए तैँले किन यसरी श्राप दिस्, यो चाहिँ आलाकाचा केटाहरूलाई चाहिने भन्दा बढी अधिक शक्ति दिनु नहुने रहेछ, तैँले गल्ती गरिस्, ऊ त राजा हो, ऊ राजालाई नै अब चाहिँ तैँले एक हप्तामा मर्छस् भनिसके पछाडि यो चाहिँ कुन हिसाबले चाहिँ अब हाम्रो चाहिँ देशको भूगोल कसले जोगाउँछ, हाम्रो धर्म संस्कार संस्कृति कसले बचाइदिन्छ, गलत गरिस् भनेर अनि श्रमिक ऋषि गएका छन् क्या दरबार। अनि उनले चाहिँ त्यो मुकुट खोलिसके पछाडि चाहिँ त्यो कली त निस्क्यो नि। अनि बोल ला मैले त अपराध पो गरेँ भनेर राजसभा बोलाएर अब के गर्ने कसो गर्ने भन्दाखेरि अनि श्रमिक ऋषि पनि आइपुग्छन्। ओहो बडा चाहिँ बर्बाद भयो ऋषिवर, अब के गर्ने कसो गर्ने, ल अब चाहिँ नि भगवान् विष्णुको नाम लिने, कृष्णको नाम लिने है, अब त्यही चाहिँ गर्ने, अब उपाय छैन तिम्रो भनिसके पछाडि हप्ता दिन सर्पले टोकेरै मर, तक्षक नागले टोके चाहिँ नि मर भनेको छ नि त, सबै चाहिँ नि त्यो गरे सर्पयज्ञ पनि एकजना एउटा चाहिँ त्यो तक्षक चाहिँ भागेर इन्द्रको शरणमा पुगेको थियो। पछि फुलमा चाहिँ नि तपाईँको चाहिँ त्यो फुल पूजा गर्दा यज्ञ गर्दा फुल चाहिन्छ नि, त्यहाँ चाहिँ सानो भएर बसेर त्यसैले चाहिँ डसेर चाहिँ मारेछ। अब
जुन अब एयरपोर्टबाट सुन अब भित्रियो होइन, यता नेपाल भित्री लगत्तै चाहिँ अब एयरपोर्टबाट फुत्किसकेर अब सिनामङ्गल नजिकै गइसकेपछि चाहिँ बल्ल पक्राउ गर्न चाहिँ सफल भयो।
अब त्यसमा चाहिँ ड्राइभर र एकजना तस्करीलाई चाहिँ समातिएको भन्ने कुरा छ। अब यो घटना चाहिँ कसरी अगाडि बढ्ला? अब ठुला माछाहरू तानिन्छन् कि के हो?
अब म भन्दैछु होइन, तानिँदैनन् सर, तानिँदै तानिँदैनन्, त्यो अदृश्य शक्ति हुन् होइन। र तपाईँले के बुझ्नुहोस् भन्दा यो सुनको फेरि एउटा लफडा मेरै घरमा तपाईँको चाहिँ 2048-49 जस्तो लाग्छ मलाई होइन, साल ठ्याक्कै बिर्सेँ, एकजना क्यारियर थिए कि अहिले पनि उनी जिउँदैछन्, इलामतिर चाहिँ तपाईँको मेडिकल पसल चाहिँ सञ्चालन गरेर बसेका छन् भन्ने कुरा आयो। दमकको आम्दा अस्पतालमा तपाईँको चाहिँ सिएमए पढ्न आएको थिए इनरुवाबाट, मातृका निरौला उनको नाम के, उनी यस्तै तस्करी सुनको चाहिँ नि तपाईँको चाहिँ क्यारियर हुन्छ नि त, अब बोक्ने गर्ने कहाँ कहाँ पुर्याउनु पर्ने, एकपल्ट निर्धारित समयभन्दा ढिलो पुगेछन्। अब त्यो चाहिँ ग्याङ जत्था गरेर घरबाटै चाहिँ उठायो। अब मर होला मातृकाबाट सबैले माया मारेको। पछि मलाई भन्थे कि यस्तो यस्तो सुनेको थिएँ, के हो मातृका दाइ भने, खै त्यति बेला चाहिँ नि भगवान् सबै 33 कोटी पनि सम्झेँ, जिसस पनि सम्झेँ, अल्लाह सबै सम्झेँ, किन बाँच्छु कि भन्ने आशले भाइ भन्थे कि, भने छोड्दैनन्। यहाँ तपाईँको चाहिँ एकपल्ट चाहिँ मिस्टेकले चाहिँ एउटा त्यो जुन हुन्छ नि त्यहाँ एयरपोर्टमा चाहिँ तपाईँको त्यो लोडरले चाहिँ गलत ठाउँमा चाहिँ उ गर्दैछ। अब सामान त छैन नि, त्यो गोठाटार घर भएको मान्छेलाई चाहिँ त्यहीँबाट राति नै उठाएर चाहिँ गायब, अहिलेसम्म गायबको गायब।
भनेपछि साना माछाहरू
अब यहाँ सुन्नुहोस्, अब यो चाहिँ बाहिर यो जुन पक्राउ पऱ्यो नि यो सुन, यो राम्रो गरेर आएको छ अनुसन्धानलाई, राम्रो कामलाई राम्रो भनिदिनुपर्छ हामीले। किन भन्दाखेरि कथम कतै त्यहाँ भित्रै थियो भनेदेखि त त्यो चाहिँ तपाईँको चाहिँ त्यो तेल हुन्छ नि, त्यो तेलको ट्याङ्करहरू त्यहाँ भित्र छन्, गाडीहरू त्यसरी किचेर मारिदिन्थे कि त्यो चाहिँ जसले चाहिँ त्यो होइन त्यो जिम्मेवारी जसले पाएको हुन्छ उसले अलिकति मिस्टेक गर्यो भने त त्यहाँ नो चान्स। यो दुई नम्बरी धन्दामा तपाईँको एक नम्बरको काम हुन्छ भनेको विश्वास त्यति हुन्छ कि, तर बैमान गऱ्यो भने त्यो लासै गायब हुन्छ। र अर्को कुरो तपाईँ भन्नु न, जस्तो त्यही अघिल्लो पल्टको त्यो कति केजी त्यो सुन काण्डमा पनि त त्यहाँनिर त्यो ट्याङ्करले नै किचेर मारे होइन त्यो एउटा लोडरलाई, भने त्यो किसिमसम्मको चाहिँ हुन्छ। जस्तो गोरे अहिले तपाईँको चाहिँ खोरमै छ है। अब यी
अब ट्याक्सी ड्राइभर र जो तस्करी छ त्यो चाहिँ सडिने भयो, तर जो जो ठुला माछाहरू छन् सबै फुत्किने भयो, उनीहरूलाई केही पनि नहुने भयो।
होइन उनीहरू त फुत्किने, उनीहरूलाई केही पनि हुँदैन, त्यो ठाउँसम्म पुग्नै सक्दैन। जस्तो तपाईँलाई एउटा कुरो अचम्म लाग्ला, यो चाहिँ तस्करहरूले कतिसम्म सेटिङ मिलाउँदा रहेछन् भने यो सुनको एउटा रोचक कथा म सुनाइदिन्छु तपाईँलाई। उत्तर कोरियाको राजदूतलाई नै सेटिङ गरेर चाहिँ त्यो जुन ब्रिफकेस हुन्छ नि, ब्रिफकेसमा सुनै सुन हालेर ल्याएर छ। अब त चेक जाँच हुँदैन नि त राजदूतको त, त्यो एउटा अन्तर्राष्ट्रिय नियम छ। तर मिस्टेकले तपाईँको चाहिँ त्यो एयरपोर्टको चाहिँ एकजना खरिदारले त्यो एक्सरेमा हाल्दैछ नि त्यो ब्रिफकेस, अब त्यो त सुन प्रष्ट देखियो। अब देखिसके पछाडि तपाईँ के गर्ने भन्छ, अरू पनिले अरू पनि सबैजना एरेस्ट भयो। देखेकै कुरो भइसके पछाडि त अब त गर्नु पऱ्यो नि त। अनि प्रकाश टिप्नेवाला पुगेको थियो अरे कि एयरपोर्ट हतारिँदै, यो यसरी पाइँदैन कुटनीतिको यो चाहिँ यो ब्याग चाहिँ होइन, यो लगेज चाहिँ यसरी चेक गर्न पाइँदैन भन्दाखेरि अब त्यो देखिया त अब कहाँ छोड्ने कुरै भएन नि। भनिसके पछाडि अब यस्ता यस्ता व्यक्तिहरू चाहिँ अब लागेका हुन्छन्, अब आउँछ है समाचारमा आउँछ
को को होला नि त अब संलग्न चाहिँ सर? अब यहाँ यसो हेर्दै गर्दाखेरि त धेरै मान्छेको अब नाम मुसिएको जस्तो अब मैले देख्छु होइन,
होइन। त्यहाँ अर्को एकजना चाहिँ के अरे त्यो नाम मुसिया छ नि, जस्तो पत्रकार सम्मेलन गरेर म 25 वर्ष भएँ, यहाँ नाम लियो भने पनि यहाँ त तपाईँको घरैबाट उठाइन्छन् कि। यो राज्यभन्दा होइन, राज्यभन्दा यो गिरोह शक्तिशाली छ हो भने तपाईँको चाहिँ नि यो गिरोहले त चाहिँ कुन मन्त्रीलाई कति बेला हटाउनु पर्ने, कुन मन्त्रीलाई चाहिँ कहाँ के गर्नुपर्ने, काम गरेनन् भनेदेखि त चट पारिदिन्छन् नि।
डराइ मर्नु छ।
भनेको कनेक्सन भनेको तपाईँको त्यहाँसम्म हुन्छ। र जस्तो तपाईँको भित्रै चाहिँ तपाईँको चाहिँ यदि कथम कदाचित चाहिँ राजस्व अनुसन्धानले भित्रै समात्या भए त स्थिति अर्को हुन्थ्यो नि सर। त्यो धेरै चाहिँ मान्छे हाताहाती हुन्थ्यो, धेरै मर्थे, धेरै मारिने सम्भावना हुन्थ्यो। किनभने पोल अब यो चुइयो नि त, चुइसके पछाडि त अब अहिले मलाई सोध्नुभयो तपाईँले होइन को को संलग्न होलान् भने यो राज्य नै संलग्न भएको र राज्यको नीतिको कारणले गर्दाखेरि सुन नेपालमा तस्कर भएको चाहिँ यो साक्षात सत्य कति जनताले बुझेका छन्। म यहाँ सुन्नु होइन,
जुन अब एयरपोर्टका कर्मचारीहरू पनि मिलेमत्तो देखियो सबैको त्यहाँ त,
यो दिनहुँ हुन्छ भने कुरो बुझ्नु भएन। अर्को लट पनि आइसकेको छ अरे, त्यो पनि चेक जाँच हुन्छ हुँदैछ भन्ने भन्ने कुरो आइरहेछ। र उनीहरू दिनदिनै गर्छन् के, उनीहरू त सरकारै छैन। मैले फन्दामा परेकै छैन, कहाँ फन्दामा परे भने के तपाईँले अझै कुरो बुझ्नु भएन।
अहिले मात्र फन्दामा परेका हुन् भनेपछि।
त्यो म अघि नै भनिनँ, यो चाहिँ मैले यो अस्कोट छ नि श्रीमती यो धोइदेऊ भन्दाखेरि यहाँ चाहिँ तपाईँको 1000को नोट चाहिँ श्रीमतीले भेट्यौँ भने खुसी हुन्छन् भने जस्तै हो राजस्व अनुसन्धानका कर्मचारी खुसी भएका। मलाई त सरोकारै छैन नि, गयो त 1000 गयो।
अनि ठेक्का पट्टा चाहिँ कसको रहेछ सर? अब अघि तपाईँले न्युज हेर्दै
अब यहाँ सुन्नु, तपाईँलाई यो राज्यले नि कसरी तस्करीमा चाहिँ तपाईँको चाहिँ नि मिलेमतो, राज्यले नि भनौँ न मिलेमतो गरेको छ भनेदेखि जस्तो दैनिक सुन तपाईँको चाहिँ नि एभरेजमा है सरदर 35 केजी खपत हुन्छ नेपालमा। किनभने अब चाहिँ विवाह वर्तमान आदि इत्यादि हुन्छ नि त, यो सुन फेरि दान पनि दिनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो चाहिँ छ सुनको एउटा शुद्धता पनि जुन छ नि त, 35 केजी जति हाराहारी चाहिँ तपाईँको चाहिँ नि खपत हुन्छ मुलुकमा यहाँ होइन, तर राष्ट्र ब्याङ्कले 10 केजी भन्दा दिँदैन, बेच्दैन कि। अनि अरू कहाँबाट ल्याउने? यी यस्तै तस्कर राज्यले बाध्य बनाएको छ तस्करी गर्न। ल तस्करी गर, हामीलाई पनि भाग शान्ति है भने हो, मिले म त सबै यो सेटिङ
भनेपछि 10 केजीले चाहिँ पुर्याउन गाह्रो हुन्छ। अब के छ यो कम्पनीहरू अब आबद्ध हुन्छन् कि के हुन्छ सर? अब यस्तो यो तस्करीको मामलामा चाहिँ के हुन्छ? अब विदेशदेखि नै कनेक्सन हुनुपर्ने होला, यो सुन कहाँबाट आयो भन्ने त्यस्तो।
होइन। तपाईँ सुन्नुहोस् है, यो त तपाईँको सबै सेटिङ हुन्छ, तपाईँको चाहिँ पाइलटदेखि लिएर एयर होस्टेससम्म, अनि त्यो कुनमा हो नि त्यो चाहिँ तपाईँको चाहिँ त्यो लोडरहरूसम्म सबै सेटिङमा हुन्छन्, कहाँ कहाँ राख्ने के के गर्ने। त्यो अघिल्लो पल्टको चाहिँ सेट त्यत्रो भाइरल भएको छ त है। त्यो चाहिँ फलाना चाहिँ तपाईँको चाहिँ के अरे त्यो लोडरले त्यहाँ राख्नुपर्ने ठाउँमा अर्को ठाउँमा राखेर मिस्टेक भयो भन्ने कुराहरू हुन्छन् नि। काम चाहिँ यो दुई नम्बरी हो, तर व्यवहार चाहिँ फेरि एक नम्बरी गर्छन् कि। अनि कसैले दायाँ बायाँ गर्यो भने त्यो गयो ज्यान धरापमा। त्यही भएर उनीहरूले मलाई पनि साथीभाइहरू के भन्नुहुन्छ भने, खनालजी यस्तो विषयमा जथाभावी नबोल्नुहोस् है, तपाईँलाई पनि घरैबाट उठाइदिएला नि भन्छन्। कुरो बुझ्नुभयो भने गाह्रो छ यो, तपाईँको चाहिँ तपाईँलाई पनि उठाइदिएला नि। त्यही भएर यो नामै चाहिँ अब मलाई थाहा छैन, तर मैले अघि तपाईँलाई जुन भने दुईजना बाहुन छन्, एकजना नेवार, विगत 27 वर्षदेखि यिनीहरूले चाहिँ गरिरहेका छन् तस्कर। जुनसुकै
भनेपछि त मिडियालाई पनि अब भनौँ न कब्जामा लिने सम्भावना रहन्छ।
होइन, राज्यलाई नै कब्जामा लिन्छन् त कस्तो मिडियाको कुरा गर्नुहुन्छ भने कि मिडिया फेरि तपाईँको चाहिँ 96% सबै बिकुवा छन्। कुरो बुझ्नु भएन? मिडियालाई भ्रष्ट बनाउनको लागि त यो एउटा स्वतन्त्र पार्टीको यो रछाने भन्ने छ नि अध्यक्ष हो, उसले पनि गरे हो नि। त्यो चाहिँ सिधा कुरा जनतासँग भनेर चाहिँ थर्काइ थर्काइ चाहिँ यो दिन्छस् कि फलानु हाम्रो पूर्वाञ्चल ब्युरो, मध्यमाञ्चल, पश्चिमाञ्चल ब्युरो, अनि त्यहाँ कहाँ कहाँ कसले चाहिँ तपाईँको अवैध गतिविधि गरेका छन् नि, त्यो चाहिँ तपाईँको चाहिँ समाचार बनाउने अनि उसलाई पठाइदिने कि ल हेर यो टिभीमा बजाउँ कि दाना पानी आउँछ, दाना पानी आए बजेन, आएन भने बजाइदिने हो कि। र पत्रकार पनि तपाईँको चाहिँ सबैलाई त भन्न मिल्दैन, हेर्नुहोस् भ्रष्ट भए सिङ्गो चाहिँ तपाईँको चाहिँ के छ भने राज्यका सम्पूर्ण चाहिँ तपाईँको चाहिँ अङ्ग प्रत्यङ्गहरू केही अपवाददेखि बाहेक सबै चाहिँ सकियो कि। अब यो चाहिँ तपाईँको 100 केजी भन्दै हुनुहुन्छ नि तपाईँले, यो 100 केजीको फुलफिल जस्तो 1 अर्बको कुरो आयो नि त, 1 अर्ब के हो सिधै भन्छन् नि उनीहरूले, दैनिक चाहिँ नि तपाईँको चाहिँ त्यो जस्तो 25 केजी 30 केजी 35 केजी त उनीहरूले ल्याउने रेगुलर आउने हो कि त्यो। अब तिमीहरूले केही समय यो मेरो चाहिँ नि यो 1 अर्ब नउठुन्जेल तिमीहरूलाई म हिस्सा दिन्न है भन्ने सकियो कि।
अब चाहिँ के हुन्छ त सर? अब यो सुनकाण्ड के पहिलाको अरू अन्य काण्ड जसरी नै सकिने हो यत्तिकै?
त्यो त पशुपति शर्मालाई सम्झिहाल्छु म, व्हाइट बडी जहाज किने अरे लुट्नैसम्म लुटे, सुनकाण्ड खै कहाँ पुग्यो जेलमै छन् कि छुटे, ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन्। अवस्था यस्तो छ सर। अर्को काण्ड आउँछ, यो सुनकाण्ड त बिर्सिहाल्छन् नि, यो भुलाइदिने हो के।
काण्डै काण्डको देश भनेर चिनिने नेपाल
काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड। र अर्को कुरो के पनि भनाइ छ भने तिनवटा कुरो जहिले पनि हामीले ध्यान दिनुपर्छ है, नुन सुन र गुण, यी तिनवटा चिज चाहिँ कसैको नखानु भन्छन्। किन भन्दाखेरि तपाईँको चाहिँ नि नुनले त के गर्ने भयो भन्दाखेरि त नुनले त गलाउने भयो, सुन पनि तपाईँको चाहिँ तपाईँको पग्लेर जाने हो नि, जस्तो केपी ओलीले जलाएर राखेको थियो आधा केजी त गइगएको छ नि त होइन, यो सिद्धिन्छ। नुन सुन अनि गुण पनि तपाईँलाई कसैले गुण लगाएको छ नि त गुण नबिर्सिनु भन्छन् कि। कतिपय चाहिँ कस्तो हुन्छ भने गुणले गुण खान्छ तँलाई म खान्छु भने जस्तो पनि गर्छन् अरे कि, त्यस्तो गर्नु हुँदैन। सबै कुरो थाहा छ होइन। अब दैनिक चाहिँ तपाईँको चाहिँ 10 केजीभन्दा राष्ट्र ब्याङ्कले फिटिकै दिँदैन, अनि तस्कर चाहिँ अब यही हो।
भनेपछि यो करोडौँ अरबौँको यो सुन चाहिँ अब भनौँ न तस्करी
होइन, जसको पक्राउ पऱ्यो नि उनीहरू सरकारै छैन भने कि 100 केजीका ठाउँमा अब एक हप्तासम्म मैले चाहिँ यो मेरो साउ उठाउनुपर्छ, कुलङ्गार हो भनेपछि कस्तो होला है देशको चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्री मन्त्री के औकात भयो कि यिनीहरूको औकात। अनि तपाईँहरू भन्नुहुन्छ नि खनालजी तपाईँ विरोध गर्नुहुन्छ, अब सुन तस्कर गऱ्यौ ठिक गऱ्यौ राम्रो छ है भनेर मैले के भनिदिनु पर्ने हो कि भन्नु न। अब देखिदेखि यस्तो कुरालाई कसरी समर्थन गरिदिनु, समर्थन गर्ने ठाउँै भएन कि। अब होइन ल आफै भन्नु नि त, चित्त बुझाउने ठाउँ उही तपाईँको चाहिँ नि राधिका हमाल बहिनीले चाहिँ एउटा गाना गाउनु भएको थियो नि, उही के अरे क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने भने जस्तो।
कतैबाट पनि चित्त बुझाउने ठाउँ भएन।
अब यस्तो अवस्था यस्तो छ, केही लाग्छ भने चाहिँ। अब यो त तपाईँको अहिले सुन तस्करको मात्रै जुन अहिले आयो नि त कुरो, एयरपोर्टमा लगभग लगभग तपाईँलाई अचम्म लाग्ला यो मैले यसो भनिरहँदाखेरि, त्यो जुन तपाईँको राजस्व लिनुपर्ने जुन रकम हुन्छ नि त्यो राजस्वभन्दा बढी चाहिँ खाजस्वमै चुइन्छ कि।
र तपाईँको चाहिँ यो
खाजा सोमा चाहिँ अब भागभन्डा हुन्छ,
तपाईँ एउटा सामान्य उदाहरण दिन्छु म तपाईँलाई। लोडर भन्ने त बुझ्नुहुन्छ तपाईँ?
जे होस् भरिया
त्यो तपाईँको चाहिँ नि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका चाहिँ नि तपाईँको अधिकांश चाहिँ नि यो 46को तथाकथित परिवर्तन पश्चात जसलाई चाहिँ नि तपाईँको त्यहाँ लोडर राखियो नि, सबैलाई त भन्न मिल्दैन है, अपवाददेखि बाहेक सबैका चाहिँ आलिसान बङ्गला छन्, कहाँबाट ल्याउँछन्? लोडरको मात्रै त्यति छ भने त्यहाँ तपाईँको चाहिँ कार्यालय सहयोग भनेको पिउन भनेर बुझ्नुहुन्छ जनताहरूले होइन? पिउनको चाहिँ अझ लोडरको भन्दा अझ बढी भयो, बैदारको उस्तै हो, खरदारको उस्तै, नासुको उस्तै, अधिकृतको, यी सबैको चाहिँ नि तपाईँको चाहिँ नि अकुत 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 छ।
अधिकृत।
र चाहिँ नि यो व्यवस्था नेपाली जनताले चाहिँ नि तपाईँको एकजुट भएर चाहिँ नि तपाईँको फालेको खण्डमा छ नि। अनि छानबिन गर्ने हो भने मैले भने त 12-15 वर्ष चाहिँ मुलुक चलाउनको लागि कसैसँग भिख माग्नु पर्दैन, यिनीहरूका छाला तर अदाय गर्ने हो कि। सम्पत्तिको स्रोत देखाउन यिनीहरूले कहाँबाट देखाउँदा रहेछन्, हेरौँ न। त्यही भएर अधिकांशले चाहिँ तपाईँको चाहिँ 12 पास भइसकेपछि छोराछोरी चाहिँ युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा पठाउँछन् नि। अनि के भन्छन् भने कहाँबाट ल्याइछ भने मेरो छोराले अमेरिकाबाट पठाएको, मेरोले अस्ट्रेलियाबाट भनेर फैलाउँछन् नि यहाँ। त्यहाँ पनि तपाईँको चाहिँ सुन फल्ने त हुँदैन सर।
अब सभामुख जो पूर्व सभामुख कृष्णबहादुर महराको अब जो बाउ छोरा पनि अब मुसिएका छन्, अब यसमा पनि केही छ कि भन्ने त्यस्तो नि आशंका होला नि
बाउ छोरे त्यो इलेक्ट्रिसिटी एक्सिडेन्टमा हो होइन। यो अहिले शासन सत्तामा हिजो 46देखि भनेको छ नि, अझ 62 63देखिको त उही हिसाब मर्दैन, हात पर्दैन भने जस्तो होइन। यी सबै नै हुन्। कोही कोही अपवाद चाहिँ त्यस्ता चाहिँ रहेछन् भनेदेखि त तिनीहरूलाई त चाहिँ हजुर जरुर गर्नुपर्छ। सबै, न सभामुख, न न्यायाधीश, न चाहिँ तपाईँको चाहिँ सिडिओ, न एलडिओ।
सर। कतै न कतैबाट चाहिँ थोरै कुराहरू चाहिँ चुहावट हुनुको कारण के होला? त्यो बार्गेनिङ नमिलेर अथवा कसैले कसले अब भागभन्डा नपाएर त्यो पनि त हुनसक्छ नि।
यहाँ मलाई चाहिँ अर्को एउटा आशंका चाहिँ लागेको छ। मलाई चाहिँ राष्ट्रिय अनुसन्धान विभागकै एकजना साथी होइन, उहाँ रिटायर भइसक्नुभयो, सुन त रेगुलर आउने नै हो होइन, अहिले पनि आइरहेछ, आइ नै राखेको छ। जस्तो तपाईँलाई अचम्म लाग्ला त्यहाँ यस्तो तस्कर भयो उस्तो तस्कर भयो भन्दाखेरि एकपल्ट चाहिँ तपाईँको चाहिँ वामदेव गौतम पनि एयरपोर्टमा गएको थियो नि निरीक्षण गर्न, कहाँ यस्तो भइरहेछ उस्तो, ए निरीक्षण गरेर त तस्करलाई चाहिँ तपाईँको चाहिँ रोक्नका लागि जाँदैनन् मन्त्रीहरू, सबैलाई भेला पार्छन् एउटा रुममा, कोठामा बोलाउँछन् होइन, ए डाका हो, त्यो पत्रिकामा कसरी छापियो हँ, यो चाहिँ नि हल्ला नगरिकन यो गुपचुपमा ल्यायो, आइन्दादेखि चाहिँ फेरि पनि त्यस्तो चाहिँ नि सुन तस्कर भयो यस्तो भयो उस्तो भयो भने समाचार आएछ भने तिमीहरूलाई सबै सर गरेर म नयाँ सेटिङ यहाँ सेट राख्छु है, प्रहरीको पनि कर्मचारीको पनि भनेपछि अब केही लाग्छ यो चाहिँ, किनभने भाग त्यहाँ पुग्छ मन्त्रीलाई पनि, मन्त्रीलाई नपुगिकन त उसले चाहिँ त्यहाँ गएर चाहिँ थर्काउँदैन नि त कर्मचारी। अवस्था त्यस्तो छ, राज्यका कर्मचारी हुन सकेनन् है। तपाईँको 10% जति कर्मचारी चाहिँ नि तपाईँको चाहिँ नि राम्रा भइदिएका हुनाले
अब सुदन किराँतीले पनि यी कुराहरूमा त अब बोल्न पर्ने होइन, निर्देशन दिन पर्ने होइन, जुन
होइन। सुदनजी त यस्तो छ नि त, उनी नागरिक उड्डयन प्राधिकरण यतातिर पऱ्यो नि त, उनको पर्यटन सर्यटन आदि त्यो त मन्त्रालय नि पाटो नै छुट्टो भयो कि। अब उनलाई त अब के सरोकार, उनको चाहिँ नि मन्त्रालयमा भएका केही भ्रष्टाचारहरू आदि इत्यादि छन् भनेदेखि चाहिँ मलाई सिधै सूचना दिनु भनेर उनको चाहिँ मैले अन्तर्वार्तै सुनेको थिएँ। एउटा खोइ के काम गर्नु पऱ्यो 3 करोड रुपियाँ दिन्छु भनेर चाहिँ प्रस्ताव आएको थियो, मैले मानिनँ भन्ने कुरो पनि मैले चाहिँ अन्तर्वार्तामै सुने हो। भन्छ यो तपाईँको कस्तो हुन्छ भने लाख करोड भन्ने कुरो अब हुन छोडो सर, अर्बभन्दा घटिका कुनै पनि तपाईँको चाहिँ घोटाला आएछन् भने यो चाहिँ ए यो सामान्य रहेछ भनेर बुझ्नुहोस् है, यिनीहरूले बाँकी केही पनि राख्दैनन् कि। तपाईँको चाहिँ नि सुन तस्कर भइरहँदाखेरि तपाईँको चाहिँ नि यो त कस्तोसम्म हुँदो रहेछ भन्दाखेरि छ नि सर, केही हिस्सा त तपाईँको उपराष्ट्रपति राष्ट्रपतिसम्मलाई पुग्दो रहेछ कि, पुग्छ नि
भागभन्डा।
भागभन्डा। डरलाग्दो अवस्था छ, हरेक कुरोमा चाहिँ तस्करी छ हरेक। जस्तो तपाईँलाई म भनिदिन्छु, नेपालमा अहिले चाहिँ 53% रोपाइँ भयो हो, यो चाहिँ तपाईँको सिँचाइको सुविधा दिएको छैन नि अपराधीहरूले, मल समयमा दिएको छैन, बिउ दिँदैनन् होइन, बिउ दिए पनि घोगा मकैका चाहिँ तपाईँको चाहिँ घोगामा चाहिँ दाना लाग्दैन भनेर चाहिँ तपाईँको किसान रुवाएका छन् नि अपराधीहरूले। अहिले चाहिँ तपाईँको चाहिँ रसिया र चाहिँ जुन युक्रेनको चाहिँ लडाइँको कारणले गर्दाखेरि गहुँ र चाहिँ तपाईँको चाहिँ मकै अब निर्यात अब रसियाले बन्द गरिदियो, त्यसको प्रभाव सोझै तपाईँको चाहिँ पश्चिमका युरोपेली राष्ट्रहरू र अमेरिकासम्म त्यो परिसक्यो। अब यहाँ चाहिँ के गरिन्छ भने चाहिँ तपाईँको चाहिँ सरदर 2 अर्बको चाहिँ आयात गर्छौँ नि त हामी, अनि नेपालका चाहिँ जमिन बाँझो राख्ने, युवालाई यहाँ बस्न नदिने, यो चाहिँ रणनीति नै यिनीहरूको त्यो हो। र अनि अब के गर्ने भन्दाखेरि यी यस्तै सुन तस्करीको चाहिँ भरिया बनाउने, यी भरियाहरू जति जो जो छ नि बिचरा यी तलका यी सबैलाई कुन कति दिन तान्छ, सुनलाई चाहिँ पित्तलमा परिणत गरेर सबैले चाहिँ आम माफी पायो भने आश्चर्य नमाने हुन्छ। मलाई चाहिँ नि यो व्यवस्थामा अपराधीहरू चाहिँ तपाईँको चाहिँ कानुनको कठघरामा उभिन्छन् भन्ने त मलाई फिटिकै विश्वासै छैन। किनभने जसले बढी अपराध गर्छ उसले त्यति नै राम्रो पद पाउँछ नि त।
तर अब केही दिन समय अगाडिको जुन अब काम कारबाही हेर्ने हो भने त नारायण काजी श्रेष्ठले पनि अब कारबाही गरिरहेको थियो, जुन अब निर्मला निवास काण्ड, ललिता निवास काण्ड र अन्य काण्डहरूमा चाहिँ उहाँ अलिकति सक्रियता देखाइराख्नु भएको थियो।
ए होइन, तपाईँको ललिता निवास होइन, मलाई नारायण
अब यो सुन काण्डमा पनि अब केही उहाँले गर्नु होला कि अब एक्सन लिनु होला कि भन्ने त्यो आश चाहिँ छ।
होइन, यहाँ मलाई चाहिँ डर चाहिँ के भयो भन्दा नारायण काजीमाथि पो एक्सन लिएनन् कि भन्ने चाहिँ अर्को चाहिँ डर भयो। अब किन भन्दाखेरि प्रहरीले त एरेस्ट गरेको होइन नि त, प्रहरी त चाहिँ तपाईँको नारायण काजीकै चाहिँ तपाईँको त माताहतमा हो नि त। अन्त यो त राजस्व अनुसन्धानले चाहिँ गर्यो भनिसके पछाडि नारायण काजीको चाहिँ निकम्मापन भनेर चाहिँ आवाज उठ्न सक्छ है यो चाहिँ। तर ललिता निवास प्रकरणमा उहाँले गरेको काम चाहिँ सराहनीय नै छ, मैले भनिराखेको छु। र ठिक छ, त्यहाँ अहिले कतिपयको चाहिँ के छ भने विश्लेषण मैले सुनिरहेको छु, जबसम्म माधव नेपाल र बाबुराम भट्टराईलाई चाहिँ खोरमा तान्दैन नारायण काजीले, अनि के अर्थ रहन्छ भन्ने कुरो छ, मैले पनि त्यो भनेको छु नि त। तर ठिकै छ नारायण काजी, जति जे जे गरेका छौ ठिकै गरेका छौ, सबै नारायण काजीले गरेर भने भोलिका दिनमा चाहिँ जनता जागरुक भएर यो व्यवस्था तपाईँको चाहिँ यो उखेलेर फालिदिएको खण्डमा अनि हामीले पनि त गर्नु पर्ला नि त कारबाही त। समय आउँछ सर सबैको, कि तिमीले गर कि हामीले गर्छौँ, दुईवटा मध्ये एउटा त हो नि त। के तपाईँको चाहिँ अघि मैले चाहिँ परीक्षित महाराजको कुरो गरेँ नि, तपाईँको महाभारतको एउटा सार तत्त्व के छ भन्दाखेरि अन्याय, अत्याचार, अपराध होइन, अभिमान, अहङ्कारद्वारा चाहिँ कसैले चाहिँ कुनै व्यवस्था खडा गर्छ भने नि त्यो तपाईँको चाहिँ नि तासको महल हो कि जति बेला पनि भत्किन सक्छ। नेपालमा हुने नै त्यही हो अब। र अन्ततोगत्वा यिनीहरू चाहिँ के भन्थे भने हिजो अस्तिसम्म तपाईँहरूले सुन्नुहुन्थ्यो नि, ए सुन तस्कर राजाले गरे, सुन फलानु तस्कर युवराजले गरे, यसो गरे उसो गरे भनेर यी कुकुरहरूले चाहिँ तपाईँको चाहिँ भ्याउ भ्याउ भुकेको तपाईँले सुन्नुभएको थियो कि थिएन? आखिर तस्कर कसले गर्दो रहेछ? तस्करी को रहेछन्? माफिया को रहेछन्? अपराधी को रहेछन्? दुराचारी को रहेछन्? खुरापाती को रहेछन्? देशद्रोही को रहेछन्? कुलङ्गार कपुत को रहेछन्? यो त यिनीहरूले नै आफ्नै व्यवहारले चाहिँ प्रश्न
अहिले जुन अब प्रचण्डको सरकार हुँदाखेरि अब यत्रो परिणाममा चाहिँ अब सुन भित्रियो भनेपछि अब सरकारमाथि पनि अब केही छ कि भन्ने अब।
दबाब पर्न सक्छ होइन, दबाब पर्न सक्छ। र मैले अघि तपाईँलाई भने त्यही हो, 1 अर्ब जतिको चाहिँ मेरो नोक्सान भएको छ। दैनिक यिनीहरू चाहिँ 2.5 करोड बाँड्थे कि हो भने 2.5 करोडै बाँड्ने हुन्, त्यो 3 करोड पनि होइन, 2 करोड पनि होइन। अब केही समय चाहिँ त्यो जसलाई भाग दिनुपर्ने उनीहरूको साउन उठाउन्जेल त ज्यान जाला दिँदैनन् नि, कहाँ दिन मिल्छ त्यसरी? तपाईँको चाहिँ नि लगानीकर्ताहरूले त्यसरी चाहिँ चित्त बुझाएपछि उनीहरू चाहिँ राम्रोसँगले काम भयो भने पाउने हो। र मलाई जहाँसम्म लाग्छ जुन त्यहाँ राजस्व अनुसन्धानकै चाहिँ अधिकृतहरूको चाहिँ यसो भनाइ सुने अनुसार होइन, बुझेअनुसार हामीले सुराग पाएका थियौँ भनेको छ नि त्यो कर्मचारीले, याद गर्नुभएको छ तपाईँले? सुराग पायौँ भने उनीहरू पनि सक्रिय हुन थाले नि त होइन। भनेपछि अब राजस्व अनुसन्धानलाई पनि अब आउने जुन परिणामका तस्कर गरेर ल्याएको सुन हुन्छ नि त्यसको केही हिस्सा उनलाई पनि चाहियो भनेको त हामीलाई पनि चाहियो भन्न खोजेको हो कि। छोरी कुटेर बुहारी तर्साउने भनेकै यही हो कि सर। अब यिनीहरू यति परिणामको भन्ने पनि यिनीहरू चाहिँ त्यो बुझेका थिएनन् होला होइन। अब पर हो, अब पर हो चिट्ठा ठुलै परिणाममा चाहिँ निस्क्यो भन्छौँ नि हामी, हाम्रा लागि पो ठुलो त सर। जो चाहिँ नित्य कामै त्यही गर्छ उसलाई चाहिँ के सर। जस्तो तपाईँ हामीलाई चाहिँ पुस माघमा नि हिम नदीमा डुबुल्की लाउन त निकै कठिन हुन्छ नि, तर माछा त तपाईँको चाहिँ त्यहाँ खेलिराखेको हुन्छ नि, उनीहरूलाई के सरोकार भनेको उनीहरूको त नित्य कर्म नै त्यही हो। पानी माछामा चाहिँ तपाईँको के छ भने बस्छ, चिसो होस् कि तातो सरोकारको विषय छैन नि त। हो, तस्करहरूलाई पनि यही केही सरोकारै छैन कि सर। पित्तल भयो भने आश्चर्य नमान्नु, मैले अघि नै भने त।
हस् सर, अब हामीले सबै कुराकानीहरू गरिहाल्यौँ, धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।